तपाईँ सबैभन्दा पहिले यो भिडियो हेर्नुहोस्।
3 करोड नेपालीको मुहारमा अब खुसी आउँदैछ। ढिलैमा भए पनि अब हाम्रो देशमा चाहिँ पेट्रोल र साथसाथै ग्यास पनि उत्पादन हुँदैछ। अब नेपालीहरूले चाहिँ चैनको राहत पाउनेछ, एकदम विकास हुनेछ। अब छिमेकी देशलाई चाहिँ एउटा सबक सिकाइनेछ।
दैलेखमा पेट्रोलियम खानी भेटिएको भनेर पोजिटिभ सङ्केत आउन थालेपछि अब नेपाल पनि तेल बेचेर अरब देशहरू जस्तै धनी हुनेछ र नेपाल नै फेरिनेछ भन्दै यस्ता कुराहरू सुनिन थालेको छ।
रोजगारीको सङ्ख्या बढ्छ। हामीले चाहिँ पेट्रोल चाहिँ पैसा पेट्रोल चाहिँ के भन्दा विदेशमा चाहिँ निर्यात गरेर चाहिँ अरबौँको चाहिँ पैसा धनार्जन हुन्छ। विश्वको अब्बल, विश्वको एक नम्बरको चाहिँ पेट्रोल नेपालमा उत्खनन भयो।
यस्ता युट्युब र चिया गफहरूमा मात्र होइन, विज्ञहरू पनि पछिल्लो समय दैलेखमा देखिएको सङ्केत नेपालमा पेट्रोलियम खानी पत्ता लगाउने कुरामा सबैभन्दा ठुलो उपलब्धि भएको भनेर भनिरहेका छन्।
एक हिसाबले अत्यन्त ठुलो उपलब्धि हो।
मतलब दैलेखको उपलब्धिमा केही कुरा त छ जसले सबैलाई यति उत्साहित बनाएको छ। मलाई यही कुरा जान्न मन लाग्यो अनि यो पनि जान्न मन लाग्यो कि के साँच्चै नेपालमा पेट्रोलियम पदार्थको यत्रो सम्भावना छ जसले नेपाललाई धनी बनाउन सक्छ। त्यसैले मैले कैयौँ रिपोर्टहरू पढेँ, दैलेखको उत्खनन कार्यमा प्रत्यक्ष जोडिएका जियोलोजिस्टहरूसँग कुरा गरेँ अनि समग्रमा नेपालमा पेट्रोलियम खोज्ने गरी भएका अनुसन्धानहरूको बारेमा खोजेँ अनि यी सबैबाट मैले के साँच्चै नेपालको लागि पेट्रोलियम नयाँ सम्भावना हो त भन्ने उत्तर पाएको छु। नमस्कार, म हुँ सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म त्यही सम्भावना र त्यसको उत्तरको बारेमा कुरा गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीले बनाएको भिडियो र उठाएको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला। 2072 सालमा राजनीतिक विषय उठाउँदै भारतले नेपालमा नाकाबन्दी लगाएको थियो। 7.8 म्याग्निच्युडको महाभूकम्पले नेपाल पहिलेबाट नै समस्यामा रहेको समय थियो त्यो। अझ त्यसमाथि नाकाबन्दीले नेपालमा हरेक जसो कुराको अभाव देखिन थाल्यो। त्यसमध्ये इन्धन अभाव प्रमुख थियो, जसले गर्दा नेपालमा इन्धनको यस्तो हाहाकार भयो कि त्यसको प्रभाव सडकहरूमा देखिन थाल्यो। यो सँगै अति आवश्यक कुराहरूमा हामी भारतसँग मात्र निर्भर हुनुहुँदैन भन्ने सेन्टिमेन्ट नेपालमा बढिरहेको थियो। अर्कोतिर चीन पनि नेपालसँग राम्रो सम्बन्ध बनाउने बाटो खोजिरहेको थियो। त्यो सबैले गर्दा नेपाल र चीनबीच कैयौँ यस्ता सम्झौताहरू हुन थाले जसले भारतको निर्भरता कम गर्नेछ भन्ने अपेक्षा थियो, जसमध्ये इन्धनको कुरा पनि प्राथमिकताका साथ आएका थिए। भारतसँग जुन इन्धन निर्भरता थियो त्यो घटाउनको लागि चीनबाट पनि इन्धन आयात गर्नुको साथै नेपाली भूभागमा रहेको पेट्रोलियम खानीहरूको सम्भाव्यता अध्ययन गर्ने र त्यसमा चीनले सपोर्ट गर्ने भन्ने तय पनि भयो। जसपछि नै यस्तो अध्ययनका लागि नेपालमा पेट्रोलियम भेटिने सङ्केत पाएका मध्ये सबैभन्दा बढी सम्भावना भएको ठाउँको खोजी गर्न थालियो। नेपालका कैयौँ क्षेत्रमा पेट्रोलियम पदार्थको भण्डार हुन सक्ने सङ्केत धेरै अगाडिदेखि नै देखिन थालेको थियो। मैले यहाँ पेट्रोलियम पदार्थ भनेर भनिरहेको कुरा पेट्रोल मात्र होइन, पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने ग्यास तथा इन्धनका रूपमा प्रयोग हुने मिथेन, इथेन जस्ता ग्यासहरू सबैलाई पेट्रोलियम पदार्थ भनिन्छ। त्यसैले नेपालमा पेट्रोलियम खानी खोज्ने भन्ने कुरा पेट्रोल खोज्ने कुरा मात्र होइन। अनि हुन त नेपालमा धेरै पहिलेदेखि नै पेट्रोलियमको अन्वेषण गर्ने भनेर खानीहरूको सम्भावना खोज्ने कुरा भइरहेको थियो। यस विषयमा केही अनुसन्धानहरू पनि भएका थिए। त्यसैले यो सबैलाई व्यवस्थित गर्नको लागि एउटा निकाय हामीलाई चाहिएको थियो। त्यसैपछि 2039 सालमा नै सरकारले पेट्रोलियम एक्सप्लोरेसन प्रोजेक्टको स्थापना गर्छ र पेट्रोलियम अन्वेषणको लागि व्यवस्थित रूपमा अनुसन्धान सुरु हुन्छ। यो प्रोजेक्टले विभिन्न अरू देशहरू तथा संस्थाहरूसँग सहकार्य गरेर देशभर यी कैयौँ प्रकारका साइन्टिफिक रिसर्च र सर्वेहरू पनि गर्छ, जसबाट नेपालको चुरे क्षेत्रदेखि तराईका समतल भूभागहरूमा पेट्रोलियमको भण्डारण हुन सक्ने सम्भावना देखिन्छ र यसरी भएको अध्ययनबाट नेपालको चुरे र तराई क्षेत्रमा 10वटा ब्लक बनाएर नै यो प्रोजेक्टले पेट्रोलियम भण्डारण खोज्ने अनुसन्धान गरिरहेको छ। 2075 सालमा त पेट्रोलियम खानी खोज्नको लागि इन्टरनेसनल कम्पनीहरूसँग बिडिङ गराएर नै मोरङको बाहुनीमा खानी खोज्ने काम भएको थियो। तर 3520 मिटर ड्रिल गर्दा पनि त्यहाँ पेट्रोलियम पदार्थ भएको सङ्केत नभेटिएपछि भने त्यो काम रोकिएको थियो।
2046 सालमा चाहिँ हाम्रो ड्रिलिङ कार्य सम्पन्न भएको थियो। 46को जेठ असार महिनामा त्यो 3520 मिटरको ड्रिलिङ थियो र त्यो वेललाई चाहिँ त्यतिखेर ड्राई वेल भनेर, त्यो ग्यास तेल नपाइएको भनेर चाहिँ त्यो क्लोज गरे।
त्यो बेलामा ठुलो लगानी गर्दा पनि पेट्रोल खानी भेट्न सकिएन, तर अहिले पनि त्यस क्षेत्रलाई पेट्रोल खानीका रूपमा नै चिनिन्छ। एक त पैसा बढी लाग्ने अनि कमर्सियली निकाल्न मिल्ने मात्राको पेट्रोलियम पदार्थको भण्डार भेटिएन भने त्यो सबै खर्च खेर जान्छ। यसरी पेट्रोलियम अन्वेषण गर्न एकदमै खर्चिलो हुन्छ। यो सबैले नेपालको लागि फेरि यसरी पेट्रोलियमको भण्डार खोज्नको लागि डिल गरेर खोज्न सम्भव भइरहेको थिएन। अझ 2046 सालको आन्दोलनपछि राजनैतिक रूपमा देश र व्यवस्था एकदमै अस्थिर हुँदै गएको थियो। त्यो बीचमा पेट्रोलियम एक्सप्लोरेसन प्रोजेक्टले केही सीमित अनुसन्धानको काम गरिरहेको थियो, तर सरकारको फोकस अरूतिर सिफ्ट भइरहेको थियो र यो फोकस एकैपटक 2072 सालको नाकाबन्दीले फिर्ता ल्याएको थियो। त्यसैपछि चीनसँग सम्झौता गरेर नेपालमा पेट्रोलियम खानीको सम्भाव्यता अध्ययन हुने भएको थियो। चीनको 2 अर्ब रुपियाँ सहयोगमा हुने यो अध्ययनका लागि नै उपयुक्त स्थान खोज्दा दैलेखलाई छनौट गरिएको थियो। अब दैलेख नै किन छानियो भन्ने कुरा गरौँ।
दैलेखमा अगाडिदेखि नै पेट्रोलियम पदार्थ भएको सङ्केत देखिने गरेको थियो। जस्तो 1960को दशकमा त्यहाँ पेट्रोलियम पदार्थको अवशेषहरू भेटिएपछि भएको प्रारम्भिक विश्लेषणमा त्यस क्षेत्रमा पेट्रोलियम हुन सक्ने सङ्केत देखिएको थियो। यस्तै 1993मा जियोकेमिकल अध्ययनमा पनि यस्तै सङ्केत भेटिएको थियो। दैलेखकै पादुका स्थान मन्दिरको चट्टानको अध्ययन गर्दा त त्यहाँ उच्च गुणस्तरको कच्चा तेल छ भन्ने प्रमाण भेटिएको थियो।
अब हामीहरूकोमा प्राकृतिक रूपमा चाहिँ तल जमिन मुनिबाट आएर बलेका ज्वालाहरू पनि छन् हाम्रै आँखा अगाडि, बाहिरै सर्फेसमै देखिएका सङ्केत पनि भए र उमेर समूह र हाम्रो भिसिनिटीमा भएका चाहिँ ठाउँहरूमा पनि यस्ता खालका डिपोजिटहरू रहेको देखिएकोले हामीहरू हाम्रो क्षेत्रमा पनि यो हुनसक्छ, रहन सक्छ, हाम्रोमा पनि एउटा पेट्रोलियम एक्सप्लोरेसनको लागि ठाउँ रहन्छ भन्ने चाहिँ हाम्रो बेसिस हो।
यस्तै त्यहाँको श्रीस्थान मन्दिर, ज्वाला मन्दिर लगायतमा वर्षौँदेखि निरन्तर रूपमा यसरी आगोको ज्वाला पनि बलिरहेको छ, जुन प्राकृतिक ग्यास भएको सङ्केत हो। यसरी सबै हिसाबबाट दैलेख बढी उपयुक्त देखिएपछि नै त्यहाँ पेट्रोलियम खोज्ने काम अर्थात् अन्वेषण सुरु भएको थियो। र यसरी खोज्दा दैलेखमा हामीले पाएको उपलब्धिको कुरा गर्नुभन्दा अगाडि अब आजको भिडियोको स्पोन्सर वर्ल्डलिङ्कको कुरा गर्नेछु। वर्ल्डलिङ्कले न्यू इयर 2025 को अवसरमा बोटसँग कोलाबोरेसन गरेर बोटको प्रोडक्ट्सहरूमा म्यासिभ डिस्काउन्ट ल्याएको छ। एक्जिस्टिङ वर्ल्डलिङ्क ग्राहकहरूले इन्टरनेट रिन्यू गराउँदा वा नयाँ इन्टरनेट लिन चाहनेहरूले वर्ल्डलिङ्कको इन्टरनेट जडान गर्दा यो अफरको फाइदा लिन सक्नुहुन्छ। जसअनुसार बोट्सको प्रोडक्ट्सहरू एकदमै डिस्काउन्टेड प्राइसमा पाउन सक्नुहुनेछ। जस्तो आउटडोरको लागि पर्फेक्ट हुने boAt Stone 352 limited edition speaker रु 4500 को साटो मात्र 2150मा पाउनुहुनेछ। यस्तै गेमर्सहरूको लागि पर्फेक्ट हुने बोट एयरडोप्स 181 प्रो रुपिस 3799 को साटो 53% डिस्काउन्टसहित मात्र रु 1699मा पाउनुहुनेछ। साथै यदि तपाईँ नयाँ इन्टरनेट कनेक्सन लिने सोचमा हुनुहुन्छ भने यो अफरको बेस्ट डिलमा तपाईँले 200 एमबिपिएसको वर्ल्डलिङ्क इन्टरनेट 3 महिनाको लागि मात्र रु 3300मा पाउन सक्नुहुनेछ। त्यसैले ढिलो नगरी यो अफरको फाइदा उठाउनुहोस्। अब भिडियोमा फेरि कुरा गरौँ दैलेखमा भएको पेट्रोलियम अन्वेषणको। दैलेखको भैरवी गाउँपालिकाको वडा नम्बर 1 जलजलेमा नेपाली र चिनिया गरी करिब 70 जनाको टोली पेट्रोलियम पदार्थको सम्भावना खोज्नमा लागिरहेको छ। त्यहाँ उनीहरूले जमिन मुनि 4013 मिटर ड्रिल गरेका छन्। नेपालमा त्यति गहिराईसम्म ड्रिल गरेर स्याम्पल निकालेको यो पहिलो पटक हो। त्यसैले पनि यसलाई विज्ञहरूले एकदमै ठुलो उपलब्धि भनिरहेका छन्।
यसभन्दा अगाडि हाम्रो 2046 सालमा चाहिँ अगाडिको महिनातिर चाहिँ विराटनगरमा 3520 मिटरको ड्रिलिङ सम्पन्न भएको थियो। त्यस पश्चात यसरी क्रमबद्ध रूपमा अन्वेषणको कार्य भएर यसरी ड्रिलिङसम्म पुगेर त्यो पनि 4013 मिटरको गहिराइसम्मको हामीले नमुना सङ्कलन गर्न सक्नु नै हाम्रो लागि चाहिँ एउटा ठुलो उपलब्धिको कुरा हो।
र यो दैलेखको अन्वेषण अर्को अर्थमा पनि किन महत्त्वपूर्ण छ भने मोरङको बाहुनीमा जस्तै दैलेखमा ड्रिलिङ गर्दा पेट्रोलियम पदार्थ नभेटिएको भन्ने अवस्था यहाँ छैन र गुड न्युज पनि यही हो कि त्यहाँ पेट्रोलियमको खानी छ भन्ने देखिएको छ। अब त्यहाँ के के सङ्केत भेटिएको छ र त्यहाँबाट पेट्रोलियम पदार्थ निकाल्न सकिन्छ कि सकिँदैन भनेर केही बेरमा कुरा गर्ने नै छु। त्योभन्दा पहिले चाहिँ कुरा गरौँ कि यदि नेपालमा पेट्रोलियम खानी भेटियो भने के हुन्छ भनेर। आर्थिक वर्ष 2079-80मा मात्र इन्धन आयात गर्दा नेपालले 3 खर्ब 53 अर्ब रुपियाँ खर्च गरेको थियो र नेपालमा सबैभन्दा बढी पैसा खर्च गरेर आयात गरिने वस्तु नै इन्धन हो। हामीले आयात गर्ने इन्धनमा डिजेल, पेट्रोल र खाना पकाउने एलपिजीको हिस्सा एकदमै धेरै छ र यो सबै क्रुड ओइल अर्थात् कच्चा तेलबाट प्रशोधन गरेर निकालिन्छ र यही कच्चा तेलबाट प्लास्टिक र अलकत्रा पनि निस्किन्छ, जसको बिक्रीबाट छुट्टै आम्दानी पनि गर्न सकिन्छ। यस्तै प्राकृतिक ग्यासको भण्डारण भेटिन्छ भने पनि त्यसबाट कम्प्रेस्ड नेचुरल ग्यास CNG र लिक्विफाइड नेचुरल ग्यास LNG जस्ता ग्यासहरू बनाएर प्रयोग र बिक्री गर्न सकिन्छ र यसैलाई पाइप नेचुरल ग्यास अर्थात् PNG को रूपमा घर घरमा पठाएर खाना पकाउने इन्धनका रूपमा पनि प्रयोग गर्न सकिन्छ।
मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेद समाप्त गरिदिन्छु, घर घरमा चुल्हा चुल्हामा पाइप पुर्याइदिन्छु।
हो, प्रधानमन्त्री ओलीले बेला बेलामा भन्ने गरेको घर घरमा पाइपबाट ग्यास पुर्याउने भनेको यही ग्यासको कुरा हो। त्यसैले नेपालमा यदि पेट्रोलियम खानी अझ कच्चा तेल भेटिन्छ र त्यसलाई निकाल्न सकिने अवस्था पनि हुन्छ भने नेपालले इन्धन, अलकत्रा र प्लास्टिकहरूको आयातमा गरिरहेको ठुलो खर्च जोगिनेछ। तर नेपालबाट निर्यात गर्नको लागि चाहिँ एकदमै धेरै भण्डार भएको खानी चाहिन्छ, किनभने सानो भण्डारण छ र नेपाललाई चाहिने गरेको मात्र खानी भेटिन्छ भने त्यो निर्यात गर्नुभन्दा यहीँ प्रयोग गर्नु बुद्धिमानीपूर्वक हुन्छ। त्यसैले यस्तो धेरै पेट्रोलियम भण्डार भएको खानी भेटिएको अवस्थामा त त्यसलाई निर्यात गरेर नेपालले हामीले कल्पना गरेको भन्दा धेरै पैसा पनि कमाउन सक्छ। यसका लागि हामीले अरू क्षेत्रमा पनि पेट्रोलियम भण्डारण भेट्नुपर्ने हुन्छ। र यो कुरामा हामी किन पनि सकारात्मक हुन सक्छौँ भने नेपालको जस्तो क्षेत्रमा पर्ने भारत र पाकिस्तानका केही क्षेत्रहरूमा पेट्रोलियम भण्डारण भेटिएको छ।
र त्यहाँ तेल र प्राकृतिक ग्यासको उत्पादन र प्रशोधन पनि भइरहेको छ। अनि पेट्रोलियम पदार्थ बन्नको लागि चाहिने गरेको चट्टानको बनोट पनि यहाँ पाउने गरेको छ।
अब हामीहरूकोमा प्राकृतिक रूपमा चाहिँ तल जमिन मुनिबाट आएर बलेका ज्वालाहरू पनि छन् हाम्रै आँखा अगाडि है। त्यस कारणले गर्दाखेरि सङ्केतहरू पनि हामीहरूको सर्फेसमै देखिएका सङ्केत पनि भए, ठाउँहरूमा पनि यस्ता खालका डिपोजिटहरू रहेको देखिएकोले हामीहरू हाम्रोमा पनि एउटा पेट्रोलियम एक्सप्लोरेसनको लागि ठाउँ रहन्छ भन्ने चाहिँ हाम्रो बेसिस हो।
यसको अर्थ हो भौगोलिक रूपमा पनि नेपालमा पेट्रोलियम पाउने सम्भावना बढी छ। तर फेरि केही बेर अगाडि मैले पेट्रोलियम खानी खोज्नको लागि एकदमै धेरै खर्च लाग्ने र खानी नभेटिँदा त्यसमा लागेको सबै खर्चहरू खेर जाने हुँदा यसमा हाई फाइनेन्सियल रिस्क हुन्छ भन्ने कुरा भनेको थिएँ। अझ भेटिएका सबै पेट्रोलियम खानीबाट सहजै पेट्रोलियम पदार्थ निकाल्न सकिन्छ नै भन्ने पनि हुँदैन। कति अवस्थामा त भण्डारण यति कम भइदिन्छ वा उत्पादन प्रक्रिया यति अप्ठ्यारो र महँगो भइदिन्छ कि त्यसबाट निस्कने उत्पादनले त्यो सबै खर्च नै धान्न सक्दैन। कमर्सियली भाइबल नहुने यस्तो अवस्थामा पनि अन्वेषणको खर्च जोखिममा पर्छ। त्यसैले पनि यस्तो आर्थिक जोखिमको अवस्थामा नेपालले आफ्नो अरू प्राथमिकताहरू छोडेर यसमा अहिले नै पैसा लगाउन सक्ने अवस्था छैन। त्यसैले यस्तो कुरामा कि त अहिले दैलेखमा चीनले गरेको जस्तो कुनै अरू देशले वा निकायले अनुदान सहयोग गर्नुपर्ने हुन्छ कि त यसका लागि कुनै व्यापारिक संस्थाले त्यसमा सहकार्य गर्नुपर्ने हुन्छ। र यसमा राम्रो कुरा चाहिँ के छ भने पेट्रोलियम अन्वेषणका लागि विश्वभर अपनाउने गरेको एउटा व्यवस्थाका कारणले गर्दाखेरि यदि यहाँ पेट्रोलियमको भण्डारणको सम्भावना देखिन्छ भने संसारभरबाट विभिन्न कम्पनीहरू अन्वेषणमा लगानी गर्नका लागि आकर्षित हुन सक्छन् र त्यो व्यवस्था हो प्रोफिट सेयरिङको व्यवस्था। यस्तै व्यवस्था नेपालको पेट्रोलियम ऐन 2040 र पेट्रोलियम नियमावली 2041 ले पनि गरेको छ, जसअनुसार यदि नेपाल सरकारले चाह्यो र टेन्डर माग गर्यो भने निजी कम्पनीहरूले इन्ट्रेस्ट देखाएर आवेदन दिन सक्छन्, जसपछि छनौट भएको कम्पनीले तोकिएको क्षेत्रमा अनुसन्धान गरेर पेट्रोलियम खोज्न सक्छ र यसरी खोज्दा त्यहाँ पेट्रोलियम भेटियो भने त्यस क्षेत्रको पेट्रोलियम उत्पादन गर्नको लागि त्यही ठेकेदार कम्पनीले 30 वर्षसम्मको लागि अनुमति पाउँछ। अनि त्यसरी उत्पादन भएको पेट्रोलियममा नेपाल सरकारले 12.5% सुरुमै रोयल्टी लिन्छ। त्यसपछि ठेकेदारले पेट्रोलियम खानी अनुसन्धान गर्दा, निकाल्दा र प्रोसेस गर्दा लागेको खर्च लगायत कटाएर बाँकी रहेको पेट्रोलियमको पैसामा भने सम्झौतामा जुन हिस्सा लेखिएको छ त्यही अनुसार ठेकेदार र नेपाल सरकारले बाँडेर लिने गर्छन्। तर पेट्रोलियम भेटिएन भने चाहिँ त्यहाँ लागेको सबै खर्च ठेकेदार कम्पनीकै रिस्कमा हुन्छ। यसरी नेपाल सरकारले आफूले आर्थिक रिस्क नलिकन नै पेट्रोल अन्वेषणको काम गर्न सक्छ। जस्तो मैले भिडियोको सुरुतिर भनेको मोरङको बाहुनीमा नेदरल्यान्ड र अमेरिकाका दुई कम्पनी मिलेर पेट्रोलियम अनुसन्धान गर्नका लागि आएका थिए। त्यहाँ उनीहरूले लगानी लगाएर अनुसन्धान गरे तर पेट्रोलियम भेटिएन, जसको नोक्सान उनीहरूले नै बेहोरे। तर त्यहाँ पेट्रोलियम भेटिएको हुन्थ्यो भने त्यसको फाइदा उक्त कम्पनी र नेपाल सरकार दुवैलाई हुने थियो। तर अहिले दैलेखमा गरिरहेको अनुसन्धानमा भने फरक अवस्था छ। त्यहाँ चीनले G2G मार्फत अनुदान सहयोग गरेकाले त्यहाँ भेटिएको पेट्रोलियममा चीन वा ठेकेदार कम्पनी कसैको पनि हिस्सा छुटिँदैन, त्यो नितान्त नेपालको मात्र हुनेछ।
यस क्षेत्रमा काम गर्दाखेरि चाइना जियोलोजिकल सर्वे जुन चिनको एउटा सरकारी निकाय नै हो, उसँग हामीहरूले समन्वय गरेर G2G मार्फत विशुद्ध अनुदानमा अहिले काम गऱ्यौँ यहाँ, होइन।
र मैले तपाईँहरूलाई अघि नै गुड न्युज भनेर भनिसकेँ कि दैलेखमा पेट्रोलियम पदार्थ भेटिएको भन्ने प्रारम्भिक खबर आएको छ। तर दैलेखमा पत्ता लागेको भनिएको पेट्रोलियम पदार्थ अहिले नेचुरल ग्यास मात्र हो। क्रुड ओइल अर्थात् कच्चा तेल त्यहाँ छ भन्ने यकिन अहिलेसम्म हुन सकेको छैन।
अब चरणबद्ध रूपमा अन्वेषण गर्दै जाँदाखेरि अथवा ड्रिलिङ गर्दै जाँदाखेरि हामीहरूले ग्यासका नमुनाहरू सङ्कलन गर्ने अवसर पायौँ। त्यस्तै गरी खन्दै खन्दै गइसके पछाडि त्यहाँबाट हामीहरूले निकालेका चट्टानका नमुनाहरू जुन हाम्रो ग्यासको लागि चाहिँ, प्राकृतिक ग्यासको लागि चाहिँ सोर्स रक अथवा रिजर्भेयर रक जुनसुकै हुनसक्छ, हाम्रो भण्डार अथवा चाहिँ त्यसको स्रोत जुन हुनसक्छ, त्यस्ता खालका नमुना पनि हामीहरूले अहिले सङ्कलन गऱ्यौँ। त्यो गरिसके पछाडि एक हदसम्म चाहिँ हामीहरूकोमा अब प्राकृतिक ग्यासको सम्भावना रहन सक्ने भन्ने चाहिँ एउटा आधार रह्यो। अब तेलको मामिलामा चाहिँ त्यति स्पष्ट आधार चाहिँ भेटिएन।
मतलब त्यहाँ प्रारम्भिक रूपमा पाएको सङ्केतमा त्यहाँ पेट्रोल, डिजेल, मटितेल जस्ता इन्धन बन्ने गरी कच्चा तेल नभई मिथेन, इथेन जस्ता नेचुरल ग्यास मात्र हो। तर कच्चा तेल भेटिएन, नेचुरल ग्यास मात्र भेटियो भनेर यसमा निराश हुनुपर्ने कुरा छैन, किनभने नेचुरल ग्यास पनि एकदमै महत्त्वपूर्ण र महँगो प्राकृतिक स्रोत हो। यसलाई CNG, LNG र PNG को रूप दिएर उद्योगदेखि घरसम्म प्रयोग गर्न सकिन्छ। अनि नेचुरल ग्यासको प्रोसेसिङ खर्च र प्रविधि अझ सजिलो र सस्तो छ। यो नेपालको लागि फाइदाको कुरा हो।
पेट्रोलियम पदार्थ अन्तर्गत नेचुरल ग्यासहरू चाहिँ विभिन्न तहहरूमा भेटिएको छ। त्यो हिसाबमा यो ड्रिलिङले चाहिँ हाम्रो त्यो भूगर्भमा पेट्रोलियम भण्डार रहेको पुष्टि गरेको छ।
त्यसो भए अन्तिममा अब त्यो महत्त्वपूर्ण प्रश्नमा फर्कौँ, के नेपालले तेल र ग्यास बेचेर पैसा कमाउन थालिहाल्छ त? यो चाहिँ अहिले नै भन्न सकिँदैन, किनभने अहिले यो प्रश्नको उत्तर दिने बेला नै भएको छैन र यसको जानकारी अहिले कसैसँग पनि छैन। यो किन पनि अहिले भन्न सकिँदैन भने दैलेखमा अहिले भइरहेको अनुसन्धानको काम भनेको आधा काम मात्र हो।
जसमा स्याम्पलहरूको सङ्कलन भएको हो र ती स्याम्पलहरूको प्रारम्भिक अध्ययनबाट नै त्यहाँ नेचुरल ग्यास मात्र रहेको पोजिटिभ साइनहरू देखिएको हो। त्यसैले त्यहाँ जम्मा गरिएको स्याम्पलहरूको अध्ययन र एनालाइसिस हुन भने बाँकी नै छ, जसपछि नै अहिले देखिएको नेचुरल ग्यासको वास्तविक अवस्था पत्ता लाग्नेछ भने प्रारम्भिक चरणमा सङ्केत नदेखिएको कच्चा तेल पनि वास्तवमा त्यहाँ छ कि छैन भन्ने जानकारी पनि स्पष्ट हुनेछ।
वेल लगिङको डाटालाई चाहिँ इन्टरप्रेट गर्ने काम भइसके पछाडि हामीहरूकोमा मोटामोटी भण्डार हुन सक्ने नसक्ने अथवा कत्रो हुन सक्ने भन्नेसम्मको हामीलाई मापन आउँछ।
र त्यहाँ जमिन मुनिबाट सङ्कलन गरिएको स्याम्पलहरूको परीक्षण गर्न अझै 4-5 महिनासम्म लाग्नेछ र सबै परीक्षण सकिनको लागि 8 महिनादेखि लिएर 1 वर्षसम्म लाग्न सक्छ। जसपछि मात्र हामीले त्यहाँ कस्तो कस्तो पेट्रोलियम पदार्थ छ, त्यो कति मात्रामा छ र त्यहाँबाट निकाल्न सकिन्छ कि सक्दैन भन्ने जस्ता जानकारीहरू पाउनेछौँ। अनि अहिले त एक ठाउँमा मात्र ड्रिलिङ गरिएको छ। कमर्सियली उत्पादन गर्ने गरी कन्फर्म हुनको लागि अरू 3-4 ठाउँमा ड्रिलिङ गरेर हेर्नुपर्ने हुनसक्छ र यो सबैमा अझै समय र खर्च लाग्नेछ।
अथवा हामीहरूसँग रिजर्भ छ भनेर कन्फर्म गर्नु अगाडि चाहिँ अरू थप 2-3 वटा अथवा 4वटासम्म चाहिँ वेल खन्ने प्र्याक्टिस हुन्छ।
तर पनि यो अहिलेसम्मको उपलब्धि हेर्दा के भन्न सकिन्छ भने नेपालमा पेट्रोलियम भण्डारणको राम्रो सम्भावना छ। त्यसैले नेपालले पेट्रोलियम बेचेर धनी हुन सक्छ भन्ने जुन सोच वा हल्ला छ त्यसमा केही हदसम्म सत्यता र सम्भावना छ। दैलेखमा भएको पछिल्लो उपलब्धिले त हामीलाई यो सबैको अझै नजिक पनि लिएर गएको छ, तर पनि त्यो सबै आजको भोलि नै भइहाल्छ भन्ने चाहिँ होइन। र फेरि यस्ता खानी भेटिने कुरा सम्भावनाको कुरा हो। हामी आशावादी भएर खोज्न र अनुसन्धान गर्न सक्छौँ, तर भेटिन्छ नै भन्ने पनि होइन। यो सबैमा निरन्तर रूपमा अझै धेरै अनुसन्धान र अन्वेषण हुन जरुरी छ। र जब हामीले थाहा पाइसक्यौँ कि हामी एक्लैले यो अन्वेषण गर्न खर्चिलो तथा जोखिमपूर्ण छ र हामीलाई वैदेशिक सहयोग र लगानीको आवश्यक पर्छ, त्यसैले हामीले नेपालमा विदेशी लगानी भित्र्याउने गरेको लगानी मैत्री वातावरण बनाउन जरुरी छ। विदेशी लगानीकर्ताले ढुक्कसँग यहाँ लगानी गर्ने गरेको सुरक्षित वातावरण पनि हुन जरुरी छ, जुन अहिले चाहिँ यहाँ पक्का पनि छैन। छ त केवल प्राकृतिक स्रोतको सम्भावनाहरू। अब फेरि कुरा आउन सक्छ कि प्राकृतिक स्रोत छ भन्दैमा त्यो निकाल्नै पर्छ भन्ने पनि होइन, तर यसमा हामीले के बुझ्नुपर्छ भने संसारमा बिस्तारै पेट्रोलियमको विकल्प अरू ऊर्जा र इन्धनहरूले लिन थालेका छन्, जसले गर्दा पेट्रोलियमको महत्त्व र मूल्य बिस्तारै कम हुँदै जानेछ। त्यसैले पनि यसको महत्त्व हुँदा नै हामीसँग भएको पेट्रोलियम खोजेर त्यसबाट फाइदा लिन हामीले सक्नुपर्छ। र यो सबैको लागि फेरि चाहिने कुरा त त्यही नै हो, राजनीतिक इच्छा शक्ति र लगानी आउन सक्ने गरेको उपयुक्त वातावरण। बाँकी त हामीले आशा मात्र गर्न सक्छौँ कि यो सबै पुरा हुनेछ र हामीसँग पर्याप्त हुने गरेको उपयुक्त पेट्रोलियम भण्डारण भेटिनेछ। यो सबै कुरामा तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला र भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।